सामुदायिक वनको कार्ययोजनाहरूको निश्चित अवधि हुन्छ। जस्तै अब हामीले चाहिँ म्याक्सिमम् 10 वर्षसम्म चाहिँ यसको चाहिँ कार्ययोजनाको अवधि राख्न मिल्ने गरी चाहिँ कार्ययोजनाहरू स्वीकृत भएको हुन्छ। र त्यो क्रममा के हुन्छ भने कार्यान्वयन गर्दै जाँदाखेरि कुनै कुनैको ठ्याक्क 10 वर्ष पुगेर अवधि सकिएको अवस्था नै हुन्छ। तर यसमा मन्त्रालयले भनौँ अथवा हामीले गर्नुपर्ने चाहिँ वन व्यवस्थापनको लागि प्रत्येक वर्ष नेपाल सरकारले, प्रदेश सरकारले पनि यो नवीकरण गर्ने भन्ने निश्चित कार्यक्रमहरू राखेको छ। अहिले पनि हाम्रो सबै जिल्लाहरूमा यसको नवीकरण गर्न कार्यक्रमहरू राखिएको छ, बजेट तथा कार्यक्रममा समावेश भएको छ। तर पनि हामीसित सीमित स्रोत साधन भएको हुनाले सबै समूहमा हामीले जो चाहिँ रिन्यू गर्नुपर्ने छ एकैचोटि सबैको सम्भव हुँदैन। त्यसैले गर्दाखेरि कतिपय सामुदायिक वनहरूको, धेरै जस्तो सामुदायिक वनहरूको आफ्नै चाहिँ आम्दानीबाट, उहाँहरूको आय स्रोतबाट पनि नवीकरण गर्नुपर्ने हुन्छ। र त्यसमा पनि के छ भने केही चाहिँ अब विशेष गरी पहाडी भूभागका जो सामुदायिक वनहरूको आम्दानी एकदम न्यून भएका छन्, जसको चाहिँ वार्षिक रूपमा काठ कटानी अथवा चाहिँ अरू कुनै आम्दानीबाट आम्दानी हुँदैन भने त्यस्तोको चाहिँ अलिकति केही कार्ययोजनाको म्याद सकिएर नवीकरण हुन नसकेको अवस्था छ। तर त्यसतर्फ प्रदेश सरकारले पनि यो आर्थिक वर्षमा नै बजेट तथा कार्यक्रम विनियोजन गरेको छ र प्रदेशबाट सम्भव नहुनेमा हाम्रो समृद्धिका लागि वन भन्ने कार्यक्रम पनि छ, एउटा परियोजना छ, त्यो मार्फत पनि हामीले चाहिँ केही बजेटहरू एलोकेट गरेर त्योतर्फ थप कार्यक्रम र बजेट ल्याउने चाहिँ प्रयासमा पनि छौँ अहिले।
बागमती प्रदेश सरकारले सामुदायिक वनको कार्ययोजना आफै नवीकरण गर्ने भनेर नयाँ नीति ल्याएको छ। लुम्बिनी प्रदेशले त्यस्तो के ल्याएछ?
त्यो यस्तो सामान्यतया चाहिँ कुनै पनि सामुदायिक वनले त्यसको चाहिँ अब आफैले नै रिन्यू गर्ने नै हो विशेष गरी, होइन, किन उहाँहरूको चाहिँ प्रत्येक वर्ष काठपात दाउरा अथवा चाहिँ अरू जडीबुटीहरू बिक्री वितरण गरेर आम्दानी भएको हुन्छ। त्यसमा पहिलो प्राथमिकता भनेको वन सम्वर्धन अथवा वन व्यवस्थापनको लागि 25% रकम अनिवार्य रूपमा खर्च गर्नुपर्ने भन्ने प्रावधानै छ। त्यो भित्र नै चाहिँ कार्ययोजना नवीकरण गर्ने पनि हो। अब त्यसमा अघि मैले पहिला भने जस्तै कतिपय समूहको आफ्नो आम्दानी नहुँदा चाहिँ उनीहरूले त्यसमा लाग्ने केही खर्च, होइन, त्यसको फिल्ड लगायत फिल्डमा गर्ने चाहिँ इन्भेन्ट्री लगायत विभिन्न कामहरू र त्यसमा लाग्ने खर्च चाहिँ उनीहरूको आफ्नो स्रोत नहुँदा चाहिँ रोकिएको छ अथवा उनीहरूले गर्न सकेका छैनन्। तर चाहिँ विशेष गरी कार्ययोजना बनाउने र कार्ययोजना चाहिँ नवीकरण गराउने प्रमुख दायित्व चाहिँ त पहिला विशेष गरी सामुदायिक वनकै हो। त्यसमा चाहिँ नपुग्दाखेरि सरकारले चाहिँ सहयोग गर्ने चाहिँ प्रावधानै त्यो नै हो।
अहिले अलिकति फरक प्रसङ्ग, बर्दियामा जिल्लामा कार्ययोजना स्वीकृत नहुँदा समूहले काम गर्न पाएन भन्ने गुनासो आएछ। यहाँले के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ, बर्दियामा अब त्यही अघि मैले पहिला भने जस्तै कार्ययोजना नवीकरण भएन भने त उनीहरूले त्यो काम गर्न मिल्दैन। कार्ययोजना
पहिला बनेको योजना थियो, त्यो स्वीकृत भएन भन्ने धेरैको बुझाइ छ र पहिलाको अब त्यहाँको डिएफओ साहब र अहिलेको डिएफओ साहबको कुरा टेली नखाँदा पनि त्यो कुराहरू कार्ययोजना नबनेर त्यहाँले त्यहाँ काम हुन सकेन, समूहले काम गर्न सकेन भन्ने गुनासो आएछ।
होइन, त्यसमा अब मैले त ठ्याक्कै त्यसको अपोजिटमा बुझिरहेको थिएँ, किनभने अहिलेको गएको आर्थिक वर्षमा सबैभन्दा धेरै चाहिँ हाम्रो वन व्यवस्थापनको काम भएको बर्दियामा हो, यो जिल्लामा, के अरे यो प्रदेशमा, होइन। विशेष गरी त्यहाँ अहिले पनि धेरै जस्तो वनमा वन सम्वर्धन प्रणालीमा आधारित भएर कामहरू भइरहेको छ। र केहीमा चाहिँ मलाई लाग्छ के भने हामीले तराईको वनहरूलाई वन सम्वर्धन प्रणालीमा लगेर त्यसलाई अलिक उत्पादनमूलक बनाउने, बढी चाहिँ त्यसबाट उत्पादन लिने भन्ने हो। र त्यो कार्ययोजनामा अब कुनै कुनै कार्ययोजना पुरानो कार्ययोजनामा चाहिँ वन सम्वर्धन प्रणालीमा जाने कुराहरूलाई नराखेर सामान्यतया चाहिँ सामान्य खालको कार्ययोजना बनाएर वन सम्वर्धन प्रणालीमा जानलाई अलिकति समस्या भएको अथवा कार्ययोजना नवीकरण गर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ। तर बर्दियामा अहिले सबैभन्दा धेरै, अहिले पनि मैले अघि भने जस्तै अहिलेको गएको आर्थिक वर्षमा सबैभन्दा धेरै बढी काठ उत्पादन भएको सामुदायिक वनको सङ्ख्या चाहिँ थोरै, तर चाहिँ उत्पादन चाहिँ धेरै भएको बर्दिया छ। किनभने अब त्यहाँ अलिकति यो दिगो वन अथवा यो वन सम्वर्धन प्रणालीमा आधारित भएर काम गर्ने चाहिँ टिम नै त्यस्तो खालको छ। हाम्रो डिएफ साहबले अत्यन्तै एक्टिभ हुनुहुन्छ, त्यहाँको चाहिँ डिएफ साहब वन सम्वर्धन प्रणालीको चाहिँ उहाँ चाहिँ करिब करिब सुरुवातकर्ता नै भन्ने पनि हुन्छ। त्यसैले गर्दाखेरि त्यो कार्ययोजनालाई अब वन सम्वर्धन प्रणालीमुखी बनाउनलाई चाहिँ केही टाइम लागेको अथवा त्यो नवीकरण गर्नलाई केही प्रोसेसमा भएको हुनाले केही कुनैमा चाहिँ अलिकति ढिलाइ भएको चाहिँ हुनसक्छ।
सर, अब वन आय आर्जन, सामुदायिक विकास, पर्यटन जोड्ने काम लगायतमा चाहिँ नि पहुँचको आधारमा दिइन्छ, सेवा सुविधाहरू पहुँचको आधारमा दिइन्छ। पर्यटनलाई कसरी अगाडि बढाउने भन्ने योजना पनि त्यति बनेको छैन। लिड गर्ने, समन्वय गर्ने व्यवस्थापन पनि कम भएको छ भनेर यस्ता कुराहरू आएको छन्। यो सत्य हो?
अब यस्तो छ, यो पहिला त्यो मन्त्रालय आफैमा पनि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय थियो, होइन, जसले गर्दाखेरि पर्यटन सिधै हाम्रै यो मन्त्रालयले हेर्थ्यो। त्यो अवस्थामा चाहिँ अलिकति पर्यटनलाई प्राथमिकता दिएको पनि हो। तर अहिले चाहिँ पर्यटन मन्त्रालय छुट्टै छ र वन तथा वातावरण मन्त्रालयको काम भनेको वनलाई संरक्षण गर्ने, योबाट चाहिँ उत्पादन बढाउने हो। तर पर्यटनलाई अहिले जोड्नको लागि चाहिँ हाम्रो केही कानुनी प्रावधानहरू छ। सामुदायिक वनमा पनि कार्ययोजनाहरूमा पर्यटनसँग जोडेर पर्यटन भन्छ, विशेष गरी प्रकृतिमा आधारित पर्यटनहरूलाई हामीले प्राथमिकता दिने हो। तर अहिले पर्यटनलाई के भइदियो भन्दाखेरि हामीले भन्दाखेरि पर्यटन के अरे प्रकृतिमा आधारित पर्यटन भन्छौँ। तर हामी गएर हेऱ्यौँ भने पछिल्लो समयमा डेभलप भएका पर्यटनहरू विशेष गरी कङ्क्रिट स्ट्रक्चरहरू बढी भएको देखिन्छ होइन। हजुरले गएर हेर्नुभयो भने जहाँ पनि चाहिँ प्रायः जस्तो कङ्क्रिटका स्ट्रक्चरहरूलाई चाहिँ प्राथमिकता दिएर पर्यटनलाई फोकस गरेको देखिन्छ। त्यसले गर्दा त एउटा दुईवटा कुरा हुन्छ, एउटा चाहिँ नेचर बेस्ड टुरिज्म भएन, अर्को चाहिँ त्यसले गर्दाखेरि कुरूपता देखिन्छ, किनभने सौन्दर्य आफै जङ्गलमा सौन्दर्य छ, त्यहाँको खोला नाला प्रकृतिको मनोरम जुन छ त्यसलाई झन् बिगारेको जस्तो देखिन्छ। त्यसले हामीले त्यो कुराहरूलाई अलिकति कन्ट्रोल गर्न चाहिँ खोजेको हो होइन। पर्यटनलाई चाहिँ त्यसलाई हामीले चाहिँ निरुत्साहित होइन कि पर्यटनलाई चाहिँ प्रकृति मैत्री बनाउन हामीले लागिरहेका छौँ। त्यसमा अरू खालका कङ्क्रिट स्ट्रक्चरलाई अलिकति निरुत्साहित चाहिँ गरेका छौँ।
यो आय आर्जन र सामुदायिक विकासमा हामीले कसरी जोड दिएका छौँ?
अब यस्तो छ, आय आर्जन विशेष गरी अब हाम्रो सामुदायिक वनबाट भएको आम्दानीको चाहिँ सर्टेन पार्ट चाहिँ त्यहाँको उपभोक्ताहरूको विशेष गरी महिला, जनजाति लगायतका चाहिँ लक्षित वर्गलाई केन्द्रीकृत गरेर आयोजनका कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ भन्ने खालको चाहिँ कानुनमै पनि प्रावधान छ। उहाँहरूले जुन आम्दानी गर्नुहुन्छ त्यसको सर्टेन एमाउन्ट चाहिँ खर्च गर्नुपर्ने। त्यस्तै गरेर अरू चाहिँ के छ भने जस्तै हाम्रो अहिले समृद्धिको लागि वन भन्ने कार्यक्रम यो प्रदेशमा कार्यान्वयन भएको छ, त्यसले पनि यो आयोजनलाई अलिकति फोकस गरेको छ। विभिन्न खालमा वनमा आधारित चाहिँ आयोजनका कुराहरू हामीले जस्तै हिमालतिर अथवा पहाडी जिल्लाहरूतिर गयो भने जडीबुटीलाई फोकस गरेका छौँ। अहिले यो वार्षिक आर्थिक वर्षमा पनि हामीले विशेष गरी एउटा जिल्लामा धेरै छरेलेर होइन, एउटा जिल्लामा दुईवटा प्रजातिलाई टार्गेट गरेर कार्यक्रमहरू विनियोजन भएका छन्। जस्तै उदाहरणको लागि रुकुम पूर्वमा हामीले अहिले ओखरलाई चाहिँ प्राथमिकता दिएका छौँ। 50 लाखको त हामीले अहिले यसपालि ओखर मात्रै बिरुवा चाहिँ खरिद गर्ने कार्यक्रमहरू भएको छ त्यहाँ। त्यस्तै गरेर टिमुरका कुराहरू छन्। यो चाहिँ ठ्याक्कै जनताहरूसँग अथवा चाहिँ उपभोक्ताहरूको आयार्जनलाई हामीले चाहिँ बढाउने हिसाबले नै यस्ता कार्यक्रमहरू हामीले गरेका छौँ। त्यस्तै गरेर अहिले तराईको चाहिँ निजी वनहरूमा अन्यत्र पनि हामीले के गरेका छौँ, बहुमूल्य प्रजातिका बिरुवाहरू खरिद गरेर वितरण गर्ने। जस्तै चाहिँ त्यसमा के हुन्छ भन्दाखेरि रक्तचन्दनका कुरा छन्, अगरवुडका कुरा छन् होइन। त्यस्तै गरेर माथितिर गयो भने यो चाहिँ श्रीखण्डका कुरा, त्यस्ता खालका प्रजातिहरू जसले चाहिँ हामीलाई चाहिँ पर्याप्त रूपमा चाहिँ आम्दानी दिन सक्ने उपभोक्ताहरूलाई, जनताहरूलाई भन्ने खालको कार्यक्रमहरू मन्त्रालयले लक्षित गरेको छ।
सर, अहिले सबैभन्दा समस्या वनमा धेरैले के भन्छ भने सामुदायिकमा तेह्रो करले समस्या परेको छ, जसले गर्दाखेरि वनको काठ पर्याप्त रूपमा निकासी पनि भएको छैन र यसमा एकद्वार प्रणाली यदि मन्त्रालयले गर्न सकेमा सकारात्मक रूपले चाहिँ यो काम काठको निकासी लगायत अनि आर्थिक समृद्धिमा पनि काम गर्थ्यो भन्ने धेरैको बुझाइ छ। यसमा मन्त्रालयबाट के हुँदैछ?
यो विषयमा छलफल पनि चलिरहेको छ होइन। कतिपय कुरा के छ भने जस्तै समग्र स्थानीयलाई बुझाउने पनि प्रदेशलाई बुझाउने पनि हाम्रो एकद्वार प्रणालीबाट नै त्यो चाहिँ कर तिर्ने र त्यो पछि चाहिँ जुन हाम्रो चाहिँ उहाँहरूको जति जस्तै 10% स्थानीयको भन्ने छ होइन। त्यस्तै गरी अब प्रदेशको चाहिँ बाह्य निकासीको सर्टेन तोकेको छ, आन्तरिक खपतको तोकेको छ। त्यो बुझाइसके पछाडि पछि बाँडफाँड गर्ने भन्ने प्रावधान अनुसार काम भइरहेको छ। त्यो नभएको चाहिँ होइन, तर डाइरेक्ट चाहिँ जुन समूहबाट आयो त्यहीँबाट गएको जस्तो नदेखिँदाखेरि चाहिँ प्रदेशले चाहिँ उठाएको कर चाहिँ प्रदेशमा मात्रै खर्च भयो भन्ने खालको कतिपय स्थानीय तहको बुझाइ छ। त्यस्तो होइन। अब अझै यसलाई सहजीकरण गर्नको लागि हामीले अलिकति समन्वय गर्नुपर्ने चाहिँ देखिन्छ। त्यसले चाहिँ कस्तो भन्दाखेरि अप्ठ्यारो पारेको जस्तो मलाई लाग्दैन, तर पनि स्थानीय तहले चाहिँ के भन्नुहुन्छ भने हामीले पाउने पैसा हाम्रै खातामा डाइरेक्ट चाहिँ उहाँहरूले जम्मा गर्दै प्रभावकारी हुन्थ्यो, हामीले पाएको जस्तो देखिन्थ्यो भन्नुहुन्छ। तर त्यो नभइकन जस्तै प्रदेशको सञ्चित कोषमा जम्मा भएको पैसा जुन चाहिँ हाम्रो चाहिँ वित्त आयोगले बनाएको एउटा सिस्टम छ त्यो अनुसार फलो गरेर चाहिँ बाँडफाँड भएर सम्बन्धित निकायमा चाहिँ जान्छ। तर जाँदाखेरि चाहिँ के हुन्छ, एकमुष्ट डालोमा जाँदाखेरि यो चाहिँ हामीले समुदायबाट पायौँ कि केबाट पायौँ भन्ने जस्तो चाहिँ अलिकति उहाँहरूलाई स्पष्ट नभएको हुनसक्छ। तर त्यसरी चाहिँ एकदम प्रदेशले उठाएकोलाई अथवा एकद्वार सिस्टमबाट गरेकोलाई बाँडफाँड नभएको भन्ने चाहिँ होइन।
होइन, अझ पनि यो जस्तो स्थानीय सरकारले 10% अथवा 25% जसरी करको दायरा बनाइएको छ नि, त्यसमा ठेकदारहरू अथवा जसले काठ निकासी गर्न खोज्नु भएको छ उहाँहरूले एकद्वार प्रणाली भयो भने हामीलाई राजस्व तिर्न अथवा चाहिँ काम गर्न सहज हुने थियो, त्यसको वातावरण चाहिँ मिल्न सकेन भन्ने धेरैको बुझाइ भएको हुनाले सरलाई कुरा राखेँ मैले।
होइन, यो यसमा के छ भने यो ठाउँ अनुसारको फरक फरक बुझाइ पनि छ होइन। अब जस्तै म यही कुराहरू म सुदूरपश्चिम प्रदेशमा पनि बसेर आएँ, त्यहाँ प्रदेश सचिव भएकै हैसियतले। त्यहाँ चाहिँ के भन्नुहुन्थ्यो भने एकद्वारबाट आउँदाखेरि हामीलाई आएको थाहा भएन, हाम्रो खातामा सिधै हालिदियो भने ठिक हुन्थ्यो भन्ने थियो त्यहाँको बुझाइ, त्यहाँको चाहिँ डिमान्ड। अब यहाँ आएर कुरा गर्दाखेरि जो अनुसार काम भइरहेछ त्यसमा चाहिँ होइन, यो त एकमुष्ट तिर्नेले चाहिँ एकमुष्ट तिर्दा सहिलो हुन्थ्यो भन्ने छ, पाउनेले चाहिँ हाम्रो भाग हाम्रै खातामा हालिदियो हुन्थ्यो भन्ने छ। त्यसैले गर्दाखेरि यसलाई थप बसेर अलिकति समन्वय गर्नुपर्ने चाहिँ देखिएको छ।
भनेपछि यसमा कन्ट्राक्सी
कन्ट्राडिक्सन चाहिँ छ। हजुर,
यसलाई एउटा समन्वय अथवा चाहिँ अगाडि कसरी जाने भन्ने एउटा नयाँ नीति आएको छैन।
छैन, त्यो छलफल गर्नुपर्ने देखिन्छ।
सर, अब अलिकति फरक प्रसङ्ग, वन पैदावार संरक्षण गर्दा झन्झटिलो अवस्था छ, बिक्री गर्न पनि त्यस्तै छ, कार्ययोजना नभएको तर कुरै भएन, कार्ययोजना नभएको त कुरै भएन, अझ भएकाले अनुगमन प्रक्रियामा पनि झन्झटिलो छ।
सहज बनाउने सके काठको माग बजारमा पनि पुरा हुने थियो, बाहिरबाट काठ आउने पनि थिएन। जस्तो प्रदेशमा अब सर त यहीँ लुम्बिनी प्रदेशमा बस्नु भएको छ, अब यहाँको जति पनि भवन बन्यो त्यो पनि बाहिरबाट आयो, त्यो कारण चाहिँ नि अब यहाँको यो स्रोत नभएर नै हो भन्ने सबैको बुझाइ छ। यो स्रोत परिचालन गर्ने सन्दर्भमा वन तथा वातावरण मन्त्रालयको अहिलेको यो नयाँ योजना, यो झन्झटिलो प्रक्रियालाई सहज बनाउन सरहरूले अस्ति नै एउटा दिगो विकास कार्यक्रममा जाँदा यसलाई सहज बनाउनेछौँ हामी पनि भन्नुभएको थियो, यसको नयाँ योजना के बनाएको छ?
होइन, यस्तो छ, अब यो कस्तो छ भने पहिलाको भन्दा अहिले अलि सहज चाहिँ भएको छ होइन। जस्तै अब यसमा दुई तिनवटा कुरा, एउटा चाहिँ व्यक्तिले उत्पादन गरेका 27 प्रजातिलाई चाहिँ पहिलाभन्दा अलिक सहज गरेर यसलाई झन्झटिलो नबनाइकन अब बाहिर निकासी गर्दा, जिल्ला बाहिर निकासी गर्दा अथवा एउटा पालिकाबाट बाहिर निकासी गर्दा डिएफओले चाहिँ त्यसको चाहिँ अनुगमन गरेर त्यसको चाहिँ छोटपुर्जी दिने अथवा चाहिँ अनुमति दिने भन्ने छ। तर आन्तरिक खपत गर्दा चाहिँ त्यसमा त्यति झन्झटिलो छैन, आफै गर्न पनि सक्ने खालको देखिन्छ नै त्यो। अर्को चाहिँ कस्तो भने जस्तै यो हाम्रो सामुदायिक वनहरूमा पनि अब पहिला चाहिँ जस्तै क्षेत्रीयबाट पनि निरीक्षण गर्नुपर्ने होइन, त्यो स्टेप स्टेप थियो। तर अहिले चाहिँ विशेष गरी सामुदायिक वनहरूको केसमा चाहिँ क्षेत्रीयबाट निरीक्षण गर्नुपर्ने कुराहरूलाई हाम्रो नियमावली ऐनमा हटाएको पनि छ, भने मतलब त्यसले एक स्टेप घटाएको पनि छ। त्यसै गरेर अरू कुराहरूमा के छ भने वन पैदावार आफैमा अलिकति समस्याको के छ भने यो सामुदायिक वनबाट आएको हो अथवा यो राष्ट्रिय वनबाट आएको हो, यो चाहिँ व्यक्तिगत हो भनेर यो हेरेर छुट्याउन नसक्ने भावनाले वास्तवमा काम गर्नलाई अलिकति कठिनाइ छ। तर पनि मन्त्रालयले पहिलाभन्दा सहजीकरणै गरेको छ। अझै यो अब उहाँहरूले त अब अरू चाहिँ कृषि वन पैदावार अथवा कृषि पैदावार सरह चाहिँ वन पैदावार गर्नु पाए हुन्थ्यो भन्ने छ, त्यो अपेक्षा पनि हो उहाँहरूको होइन। तर ठ्याक्कै अब त्यो वन पैदावारलाई कृषि पैदावार सरह गर्नलाई चाहिँ अलिकति यसको चाहिँ प्रकृतिले गर्दा नै अलिकति समस्या छ। तर प्रोसेसको हिसाबले भन्दाखेरि पहिलाभन्दा अलिक सहजै भएको छ। अब ठ्याक्कै एकदमै चाहिँ 100% सजिलो हुने अथवा चाहिँ यत्तिकै सहज रूपले लानु पाउने भन्ने त अब यो प्राकृतिक स्रोत हो, यो चाहिँ तपाईँको खुल्ला सम्पत्ति हो। अर्को चाहिँ राष्ट्रिय वन क्षेत्रमा भएको पनि त्यही उस्तै खालका बुट्टा छन्, व्यक्तिको भएको पनि उही खालको प्रजाति छ होइन, त्यसको प्रकृति एउटै खालको छ। त्यसले गर्दाखेरि यसबाट कुनै अनियमितताहरू, लिकेजहरू हुनसक्छ भन्ने कुरालाई पनि केही न केही त राज्यले कन्ट्रोल गर्नुपर्ने हुन्छ। तर पनि यसलाई केही सहजीकरण गरिएको छ। अझै पनि हामीले के सक्छौँ भने यसलाई अझै पनि हामी छलफल गरेर एउटा चाहिँ हामीले एउटा प्रदेश स्तरको एउटा गोष्ठी आयोजना गर्न गइरहेका छौँ। त्योबाट समुदायको चाहिँ भनाइ के रहन्छ अथवा हामीले कसरी चाहिँ यसलाई सहजीकरण गर्न सक्छौँ, किनभने यसलाई हामीले दुईटै पाटोबाट हेर्नुपर्ने हुन्छ। एउटा राज्यको पक्षबाट हेर्नुपर्छ भने अर्को जनताको पक्षबाट हेर्नुपर्ने हुन्छ। र यसको प्रकृति अनि फरक फरक खालको छ होइन, एउटै अब जस्तै कृषि पैदावार जस्तो पनि छैन। त्यसले गर्दाखेरि यसलाई सक्ने चाहिँ सहजीकरणमा हामीले मन्त्रालयले सोचेको छ। हाम्रो कार्यविधिहरूमा केही चाहिँ परिवर्तन गर्न हामी लागिरहेका छौँ। यति हो।
यो सबैले जतिखेर पनि भन्दाखेरि तलदेखि माथिसम्मै झन्झटिलो प्रयास भएकै कारणबाट, जस्तो अब पूर्व प्रधानमन्त्री अथवा पूर्व परराष्ट्र मन्त्री आरजु देउवाले मैले त काठ मलेसियाबाट मगाएँ भनेर एक दिन भन्नुभएको थियो, मेरो घर बनाउन काठ मलेसियाबाट ल्याएँ। त्यस्तै गरेर अहिले धेरैले भन्छन् प्रदेशको भवन बनाउन पनि काठ बाहिरबाट ल्याइयो भनेर। यसलाई यो झन्झटिलो प्रयास, यो जुन काम छ काठको चाहिने व्यवस्थापन अथवा स्रोत परिचालन अथवा यसले यसबाट आर्थिक फाइदा राज्यले लिनको लागि यो हामीले कहाँनिर चुकेका छौँ र हामी सकेका छैनौँ।
यसमा यस्तो छ सर, कस्तो भने अलिकति केही समय अगाडि, केही वर्ष अगाडि चाहिँ हामीले ढलापडा रुखहरू मात्रै सङ्कलन गऱ्यौँ। जुन चाहिँ वनको क्षमता छ त्यो क्षमता अनुसारको हामीले व्यवस्थापन गरेर उत्पादन बढाउन सकेनौँ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हजुरको सप्लाई हुन सकेन, डिमान्ड बढी भयो, त्यो अवस्थामा विदेशबाट पनि काठ आएको हो। तर अहिले चाहिँ के छ भने हाम्रो लुम्बिनी प्रदेशकै कुरा गर्नुहुन्छ भने गत आर्थिक वर्षमा हाम्रो 25 लाख सेफ्टी काठ उत्पादन भयो होइन, र अघिल्लो वर्ष 17 लाख उत्पादन भएको थियो, अहिले गएको आर्थिक वर्ष 25 लाख भयो। अब हामीले यो आर्थिक वर्षमा 30 लाखभन्दा माथि चाहिँ उत्पादन हुन्छ भन्ने अनुमान गरेका छौँ। भने मतलब हामीले यो वन सम्वर्धन प्रणाली लागू गरेर वन व्यवस्थापनको काम गर्दाखेरि यसको उत्पादन बढेको छ। अहिले हाम्रो यहीँको काठले चाहिँ मार्केट नपाएर हामीले चाहिँ त्यो कुरेर बस्नु परेको छ, घाटगतिमा काठ रहिरहेको छ। तर विगतमा केही समय हामीले चाहिँ हरिया रुखहरू काट्नु हुँदैन अथवा चाहिँ सुखड खडा रुखलाई समेत पनि चलाउनु हुँदैन, ढलेका मात्रै चाहिँ यसको उपयोग गर्नुपर्छ भनेर जसको उत्पादन क्षमता छ त्यसको एकदम न्यून मात्रामा प्रयोग गर्दाखेरि काठको डिमान्ड बढी, सप्लाई कम भएको अवस्थाले गर्दाखेरि विदेशबाट आयातित भयो, काठहरू आयात भई र ट्रेन बस्दै गयो क्या। केही समय चाहिँ त्यो ट्रेनलाई चिर्नलाई टाइम लाग्छ। अहिले पनि जस्तै हाम्रो यो प्रदेशको नीतिमा के राखेको छ भने प्रदेशभित्रका सरकारी कार्यालयहरूको भवन निर्माण गर्नको लागि प्रदेशबाट उत्पादन भएका अथवा चाहिँ नेपालकै काठ चाहिँ प्रयोग गर्ने भन्ने नीतिमै पनि हामीले राखेका छौँ यो आर्थिक वर्षमा। त्यसैले गर्दाखेरि विगतमा भएका प्र्याक्टिसलाई बिस्तारै चाहिँ यसलाई चिर्दै अगाडि बढ्दै र हामीले चाहिँ कस्तो भने उत्पादन अझै बढाउन सक्छौँ। हाम्रो चाहिँ क्षमता पर्याप्त मात्रामा छ।
तर विगतमा हामीले व्यवस्थापनको कामहरू चाहिँ रोक्न गर्न सकेनौँ अथवा हुन सकेन विविध कारणले। त्यो अवस्थामा विदेशबाट काठ आए र होइन नेपालमा काठै पाइँदैन कि भन्ने खालको चाहिँ त्यो धारणा अथवा जनमानसमा त्यो गयो, त्यस्तो छैन। अहिले हामीले त इभन अहिले हामीले चाहिँ एउटा नियमावलीमा संशोधन गरेर जुन आपूर्ति समितिले दिने काठ छ, पहिला चाहिँ 50 क्युफिट गोलिया काठ दिनेलाई अहिले हामीले त्यसको डबल 100 क्युफिटसम्म दिन मिल्ने अथवा अझै बढीमा चाहिँ नयाँ घर बनायो भने 200 क्युफिटसम्म पनि दिन सक्ने प्रावधान हामीले ल्याउँदैछौँ। त्यो भनेको जनतालाई चाहिने काठ उत्पादन भएको अवस्थामा हामीले उत्पादन गरिरहेका छौँ, अझै बढ्दै जान्छ र त्यो अवस्थामा सहज रूपले यही हाम्रै चाहिँ प्रदेशको काठ अथवा नेपालभित्रकै काठ प्रयोग गर्न सक्ने चाहिँ वातावरण बन्दैछ। अहिले हामीले हेर्दाखेरि हाम्रो यहाँको प्रदेशको काठ बिक्री नभएर बसिरहेको छ। त्यसैले गर्दा विगतमा केही समय त्यस्तो खालको त्यो ट्रेन्ड आयो र त्यसले गर्दा जनतामा अथवा चाहिँ समग्रमा हेर्दाखेरि होइन हाम्रो उत्पादनै भएन कि काठको सप्लाई नै भएन कि भन्ने छ, त्यो चाहिँ अहिले त्यस्तो अवस्था छैन।
अहिले आम नागरिकहरूले चाहिँ नि काठ कुहिएर बसेको छ, सप्लाई भएन भन्ने वातावरण अब नबन्ने अवस्था भयो हुँदैछ।
त्यसको लागि फेरि हामीले यस्तो छ, अब सप्लाई भएन कुहिएर बस्यो भन्ने चाहिँ जङ्गलमा चाहिँ त्यसरी कुहिने अवस्था रहँदैन। र अर्को कुरा हामीले के पनि गर्दैछौँ भने सकेसम्म घाटगद्दीमा गएर पनि स्टक नबसोस् होइन। हाम्रो चाहिँ हामीले चाहिँ जङ्गलबाट नै खडा रुखलाई काटेर लिलाम गरेर, अस्ति पनि खडा रुखमै लिलाम गरेर सिधै चाहिँ जहाँ जानुपर्ने हो है त्यो ठाउँमा गएर बिक्री वितरण हुने अथवा चाहिँ हामीले कुकाठ भन्छौँ सालबाहेक प्रजातिको, त्यसको हकमा चाहिँ एउटा के देखिँदो रहेछ भने यो एक वर्ष काट्नलाई 6 महिना लाग्ने अनि बिक्री गर्नलाई 6 महिना लाग्ने गर्दाखेरि घाटगद्दीमा गएर बसेर त्यसको भ्यालु डिग्रेड हुने अथवा कुहिने अवस्था भएको पनि देखियो। र त्यो काठ फेरि बढी डिमान्ड कहाँ हुन्छ, प्लाइवुड फ्याक्ट्रीहरूमा हुन्छ। र प्लाइवुड फ्याक्ट्रीले चाहिँ कस्तो चाहन्छ भने उनले फ्रेस काठ चाहन्छ, उनीहरूले त्यो अलिकति पुरानो काठ जो चाहिँ चिरेको फुटेको अथवा चाहिँ कुहिन लागेको त्यस्तोलाई चाहिँ प्लाइवुडहरूमा चाहिँ युज हुँदो रहेछ। र विशेष गरी विदेशबाट आउँदाखेरि आउने काठहरू पनि त्यो तयारी मेटेरियलको रूपमा बढी आएको पाइन्छ। त्यसैले अहिले हामीले सिधै खडा रुखलाई नै लिलाम गरेर सम्बन्धित ठाउँमा पुगोस् अथवा चाहिँ भेन्यर फ्याक्ट्रीमा पुगोस् भन्ने हिसाबले खडा रुखलाई पनि लिलाम गर्न मिल्ने खालको प्रावधान हामी चाहिँ ल्याउँदैछौँ। अब हेरौँ त्यसले पक्कै पनि केही कुराहरूलाई सहजता बनाउँछ। र अर्को कुरो जङ्गलमै काठ नकुहिने खालको वातावरण चाहिँ अहिले हामीले यो जुन चाहिँ वन संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गरेका छौँ त्यसले चाहिँ यसलाई धेरै नै कम गरेको छ।
सर, यो मापदण्ड 2081 जुन बनेको छ त्यो अनुसार हामीले पर्याप्त काम गरेका छौँ वा यसमा मापदण्ड अनुसार काम गर्न हामी सकिरहेका छौँ? वनको मापदण्ड 2081 अनुसार।
हजुर, यो हाम्रो चाहिँ वन संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापनको भन्नु होला होइन।
हजुर हजुर
अब त्यसमा यस्तो छ, अहिले अब विगतभन्दा त धेरै कामहरू हाम्रो, किनभने यो लुम्बीनी प्रदेश भनेको वन संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गर्ने नेपालकै नमुना चाहिँ प्रदेश हो। किनभने सुरुवात भएको पनि यही प्रदेशबाट हो। अहिले पनि हेर्ने भने सबैभन्दा बढी वन संवर्धन प्रणालीमा आधारित भएर काम गरेको प्रदेश चाहिँ यो नै छ। र मैले भने अघि विगत गत आर्थिक वर्षमा हाम्रो 25 लाख सेफ्टी काठ उत्पादन भयो र चाहिँ हाम्रो प्रदेशले मात्रै पाउने रोयल्टी 42 करोड चाहिँ आम्दानी गरेको र 2 अर्बभन्दा बढीको ट्रान्जेक्सन भएको देखिन्छ। यो भनेको अरू सबै प्रदेशभन्दा यो प्रदेशमा बढी नै हो। र अब यसमा के छ भने दुई तिनवटा कुरा छ। एउटा चाहिँ अब हाम्रो चाहिँ टेक्निकल मेन पावरको पनि पर्याप्त हुनुपर्छ, पर्याप्तता हुनुपर्छ। हाम्रो कर्मचारीको अहिले कतिपय पदपूर्ति नभएर कर्मचारीको दरबन्दी रिक्त रहेको अवस्था छ, जसले गर्दा फिल्डमा गएर काम गर्ने टेक्निकल मेन पावर हाम्रो सित पर्याप्त छैन। अर्को कुरा चाहिँ हामीले जति चाहिँ लगानी गर्नुपर्ने हो, अब आउटपुट लिनलाई त इनपुट पनि चाहिन्छ। त्यसैले गर्दाखेरि वन संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गर्दाखेरि अलिकति खर्चिलो पनि छ, त्यसले आम्दानी बढी दिए तापनि केही खर्च पनि लाग्छ। त्यसको लागि पनि एकैचोटि एकमुष्ट बजेटको हाम्रो केही अभाव पनि छ। र अर्को चाहिँ कस्तो छ भने त्यसमा सामुदायिक वनहरूमा गर्दाखेरि उपभोक्ताहरू पनि आफू त्योसँग सुशिक्षित भएर उनीहरू पनि जानकार भएर यो चाहिँ वन संवर्धन प्रणाली कार्यान्वयन गर्नुपर्छ भनेर उपभोक्ता चनाको भएर उहाँहरू पनि अग्रसर रहेर काम गर्नुपर्ने हुन्छ। यो धेरै पक्षहरू छन्, त्यो सबै चाहिँ मिल्दाखेरि सहज रूपले हामीले काम गर्न सक्छौँ। अब तैपनि अरू प्रदेशभन्दा र हाम्रो विगतको अवस्थाभन्दा अहिले चाहिँ वन संवर्धन प्रणाली जुन चाहिँ सरले भन्नुभयो त्यो कार्यविधि कार्यान्वयनमा छ। त्यसमा अब चाहिँ ठ्याक्कै हामीले जति चाहिँ एचिभमेन्ट गर्नुपर्ने हो त्यो त विविध कारणले गर्दाखेरि सबै सोचेको जस्तो 100% चाहिँ पर्फेक्ट हिसाबले चाहिँ त उद्देश्य प्राप्त भएको छैन। तर पनि यो नमुनामूलक रूपले 7वटा प्रदेशमध्येमा यो प्रदेश चाहिँ अग्र स्थानमा रहेको छ।
सर, यो दिगो वन व्यवस्थापन कार्ययोजना बनाउनमा हामी पछि परेका छौँ या हामी अघि बढेका छौँ?
दिगो वन व्यवस्थापनको कार्ययोजना बनाउने क्रममा चाहिँ हामी नेपालकै 7वटा प्रदेशमध्ये चाहिँ हामी अग्रस्थानमा छौँ। फेरि हाम्रोमा के छ भने यसमा क्याटेगोरी छ, तपाईँको चाहिँ यो चक्ला वन भनेर सरकारद्वारा व्यवस्थित वन भनेर सरकारी कर्मचारीबाटै सम्पूर्ण व्यवस्थापन गरेर त्यसको चाहिँ रोयल्टी पनि सबै सरकारमा जाने त्यो खालको पद्धति अनुसार पनि हाम्रो चक्ला वनमा काम भइरहेको छ। विशेष गरी अब मैले उल्लेख गर्दाखेरि बाँकेमा पनि चक्ला वनको काम अहिले एकदम नमुनामूलक रूपमा अगाडि बढेको छ। त्यस्तै गरेर अर्को हाम्रो साझेदारी वन छ, जसमा स्थानीय समुदाय अथवा चाहिँ टाढाको उपभोक्ताहरू र चाहिँ सरकार बिचको साझेदारीमा त्यसको चाहिँ व्यवस्थापनको काम र लाभको पनि बाँडफाँड गर्ने, त्यो पनि यो प्रदेशमा दिगो वन व्यवस्थापन पद्धति अनुसार काम अथवा वन सम्वर्धन प्रणाली अनुसार काम भएको छ। र अर्को तेस्रो भनेको चाहिँ सामुदायिक वन, सामुदायिक वनहरूमा पनि हाम्रो चाहिँ वन सम्वर्धन प्रणालीमा आधारित रहेर कामहरू भइरहेको छ र यो चाहिँ सङ्ख्या बढ्दो क्रममा छ। हाम्रो पोहोर साल जस्तै मैले उदाहरण दिँदाखेरि बर्दियामा 90वटा चाहिँ सामुदायिक वनमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनको कामहरू भयो भने अब बाँकी त्यहाँ करिब करिब अरू 90वटा जति छ त्यसमा पनि जिल्लाले काम गरिरहेको छ। यो मैले खास इन्डिकेटिभ हिसाबमा एउटा जिल्लाको कुरा गरेँ, तर अरू जिल्लाहरूमा पनि यसरी वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनको कामहरू द्रुत गतिमा अगाडि बढिरहेको छ, काम भइरहेको छ। यो चाहिँ नेपालकै नमुना प्रदेशको रूपमा काम भएको देखिन्छ।
यो लुम्बिनी प्रदेशमा 12वटा जिल्लामा यो सबै ठाउँमा यो एकनासको रूपले काम भइरहेछ वा यसमा कहीँ न कहीँ बाधाहरू देखिएको छ?
होइन, यस्तो छ, अब वन सम्वर्धन प्रणालीमा
जसले सरले त बर्दियाको मात्रै नाम लिनु, त्यो बाहेक बाँके पनि होला, अरू पनि होला, तीमा चाहिँ नि एकनासको रूपले एकदम स्मुथली काम भइरहेछ वा त्यसले कहीँ कहीँ बिचमा ब्रेकहरू भइरहेछ?
होइन यस्तो छ, त्यो त अब हाम्रो भूगोल परिस्थिति, त्यहाँको चाहिँ अब समुदाय लगायतको सबै कुराले गर्दाखेरि कुनै पनि काम गर्दाखेरि सबैमा एकरूपता हुन्छ भन्ने हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो जिल्ला अनुसार त्यहाँको भौगोलिक अवस्था अनुसार अलिक फरक फरक पनि छ। विशेष गरी अब हाम्रो चाहिँ प्रदेशकै समग्र कुरा गर्दाखेरि अब रुकुम पूर्वको कुरा, त्यस्तै रोल्पाको कुरा, त्यस्तै गरी पहाडी जिल्लाहरूमा चाहिँ यसको अलिकति विस्तार अलिक कम छ। किनभने अब यसको लागि चाहिँ अब सर्टेन एरिया सानो क्षेत्रमा अब कतिपय सामुदायिक वनहरू 10 हेक्टर 15 हेक्टरका पनि छन्, त्यस्तोमा चाहिँ अब यो वन सम्वर्धन प्रणाली लागू गर्न अलिक कठिन छ। कम्तीमा 100 हेक्टरभन्दा माथि भएकोलाई चाहिँ हामीले उपयुक्त मान्छौँ र अलिकति काम गर्नलाई फ्ल्याट ल्यान्ड भयो भने सहज पनि हुन्छ र रुख काट्ने क्रममा कहिलेकाहीँ अलिकति बढी काटियो भने भिरालो क्षेत्रहरूमा पहिरो जान सक्छ कि भन्ने अथवा वातावरण हिसाबले पनि सेन्सिटिभ जोनहरू छन्। त्यसैले अब तराई क्षेत्रमा जहाँ फ्ल्याट ल्यान्ड छ र जहाँ चाहिँ अब मेन पावर पनि प्रशस्त छ, जहाँ चाहिँ उपभोक्ताहरू पनि आफू चाहिँ सक्रिय छन्, त्यो ठाउँमा पक्कै पनि बढी भएको छ होइन। र सबै ठाउँमा एकरूपता छैन, तर पनि प्रदेशको तराई क्षेत्रका जिल्लाहरूमा चाहिँ यो कामहरू भएको छ। जस्तै सरले भन्नुभएको जस्तै बर्दियामा अलिकति धेरै भएको छ। बाँकेको कुरा गर्दाखेरि त्यहाँ अलिकति चक्ला वनमा फोकस छ, चक्ला वनमा चाहिँ यो वन सम्वर्धन प्रणाली लागू भएको छ। त्यस्तै गरी यतातिर दाङको कुरा गर्दाखेरि दाङमा सामुदायिक वनहरूमा भएका छन्। त्यसै गरी अब कपिलवस्तुको कुरा गर्दाखेरि त्यहाँ साझेदारी वनहरू छ, त्यो साझेदारी वनहरूमा अलिकति बढी कामहरू भएको छ, सामुदायिक वनहरूमा अलिकति कम देखिन्छ। त्यसैले गर्दाखेरि जिल्ला अनुसार अलिकति फरक फरक भौगोलिक परिवेश, त्यहाँको चाहिँ बस्ती स्थिति, त्यहाँको मेन पावर, यो सबै कुराले डिटरमाइन गर्ने भावनाले जिल्ला अनुसार फरक फरक छ। तर पनि तराईको जिल्लाहरूमा सबै ठाउँमा चाहिँ हाम्रो वन सम्वर्धन प्रणालीहरू चाहिँ कार्यान्वयन भइरहेको छ।
सर, यो जति पनि वनहरू सरले लिएको जस्तो सामुदायिक वनहरूको आम्दानी कतिपय ठाउँमा त सरले अहिले भन्नु कहीँ कमजोर छ, कहीँ राम्रो पनि छ। यो आम्दानी गरेको पैसा चाहिँ के कस्तोमा खर्च भएको छ भनेर अनुमान गर्दाखेरि के पाइएछ सर?
अब यस्तो छ, हाम्रो कुनै पनि सामुदायिक वनहरूले खर्च गरेको त्यसमा चाहिँ हाम्रो ऐनले नै निश्चित प्रावधान राखेको छ। जस्तै जति आम्दानी हुन्छ त्यसको 25% वन व्यवस्थापनमा खर्च गर्नुपर्ने छ भन्ने छ। त्यसलाई कटाएर बाँकी रहेको मध्येको 50% रकम चाहिँ त्यहाँको चाहिँ महिला, जनजाति लगायतको होइन त्यहाँको लक्षित वर्गलाई जीविकोपार्जन सुधार हुने खालका चाहिँ काममा खर्च गर्नुपर्ने भन्ने छ। त्यस पछाडि गएर बाँकी रहेको पैसा त्यहाँको सामाजिक विकासका कामहरूमा खर्च गर्नुपर्ने भन्ने छ। तर पनि के छ भने अलिकति फोकस चाहिँ सरसर्ती हेर्दाखेरि हाम्रो यहाँ मात्र होइन, मैले अब समग्र नेपालकै कुरा गर्दाखेरि पनि सामुदायिक वनहरूमा बढी लक्षित चाहिँ सामाजिक विकासका कामहरूमा अलिकति बढी लक्षित भएको देखिन्छ। अब वन विकासको कुरामा त कानुनले तोकेकै छ होइन, चाहे त्यो हेरालुको रूपमा होस्, चाहे चाहिँ वन डढेलो नियन्त्रणको रूपमा होस्, चाहे त्यहाँ फायर लेनहरू खन्ने हुनसक्छ अथवा वन नवीकरणका कुराहरू हुन्छन्, यस्ता कामहरूमा खर्च गर्नुपर्ने अनिवार्य प्रावधानै रहेको हुनाले त्यसमा खर्च भएको देखिन्छ भने बाँकी कुराहरूमा अलिकति बढी चाहिँ सामाजिक विकासका कामहरूमा अलिकति बढी फोकस भएको जस्तो देखिन्छ। धेरै जस्तो त उहाँहरूलाई गाइडेन्स भएको अथवा कानुनले नै बोलेको छ, तर पनि कतिपय समूहहरूमा कानुनभन्दा अलिकति बाहिर गएर उहाँहरूले एउटा पाटोमा अलिक बढी खर्च गरेको जस्ता पनि हाम्रो अनुगमनका प्रतिवेदनहरूले देखिन्छ।
त्यो अलिकति कानुनभन्दा बाहिर गएको खर्चको कुरामा कस्ता खालका खर्चहरू गरेको पाइएछ?
होइन, यस्तोमा अघि मैले सरलाई जानकारी पनि गराएँ। विशेष गरी चाहिँ हजुरको अब सामाजिक विकास बढी चाहिँ अलिकति बाटोहरू खन्ने होइन, त्यस्तै खालका कामहरूमा अलिकति बढी खर्च भएको जस्तो चाहिँ देखिन्छ। मैले अन्यत्रको ठाउँमा पनि हेर्दाखेरि उहाँहरूले गाउँभित्रको विकास हो होइन, गाउँकै लागि हो भनेर अब त्यही गाउँमा बाटो खन्ने, त्यस्तै गरेर अब कुनै ठाउँमा अब खानेपानीको अभाव भए खानेपानीको, अब कतै कतै विद्यालयलाई सपोर्ट गरेको भन्ने जस्तो देखिन्छ। त्यो गर्न नमिल्ने भन्ने त होइन, तर त्यसले चाहिँ अब हाम्रो कानुनी दायराले कति दिएको छ त होइन, कानुनी दायराभित्र रहेर खर्च गर्नलाई त्यति एमाउन्ट खर्च गर्न मिल्ने नमिल्ने भन्ने एउटा क्वेसन चाहिँ हो। तर उहाँहरूलाई गर्ने नमिल्ने भन्दा पनि जति चाहिँ रेन्ज तोकेको छ त्योभन्दा अलिक बढी चाहिँ उहाँहरू चाहिँ सामाजिक विकासतर्फ।
बढी उन्मुख भएको देखिन्छ।
त्यस्तोमा अब कन्ट्रोल गर्ने कुनै माध्यम छ कि त्यो उहाँहरूले खर्च गरेकोलाई ठिक छ भनिन्छ?
अनि त्यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। अब त्यसलाई हामीले सजग बनाउनु पर्ने, कानुनी प्रावधान अनुसार तपाईँले खर्च गर्नुपर्छ भन्ने लगायतको चाहिँ अब हामीले परिपत्र गर्ने। अब चाहिँ हाम्रो जस्तै वार्षिक उहाँहरूले स्वीकार्य कटान भन्दाखेरि काठ कलेक्सन गर्न आउँदा वार्षिक अडिट रिपोर्ट लिएर आउनुपर्ने हुन्छ। त्यो अडिट रिपोर्टमा के केमा खर्च गर्यो भन्ने कुरो देखिन्छ पनि, हेर्नु पनि पर्ने हुन्छ। त्यो अनुसार उहाँहरूलाई सुझाव दिनै पर्छ। र कतिपय ठाउँमा यस्तै केसहरूमा अब विभिन्न खालका चाहिँ तपाईँको अब हामीलाई पनि अनुगमन गर्ने निकायहरू छन्, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि कतिपय यस्ता खालका चाहिँ इस्युहरू उठेका छन्। त्यसैले गर्दाखेरि यसलाई चाहिँ अब कानुनी प्रावधान अनुसारै खर्च गर्नुपर्ने हुन्छ। त्योतर्फ हामीले सजग पनि बनाएका छौँ र बनाउनु पनि पर्छ।
अब यो वैज्ञानिक वन हुँदै दिगो विकास अथवा दिगो वन हुँदा उपभोक्ताहरूले यसबाट के फाइदा पाएको यहाँले महसुस गर्नुभएको छ?
अब यसमा यस्तो छ, हामीले चाहिँ यो दिगो वन व्यवस्थापन अथवा अहिले वन संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापनबाट मुख्य रूपमा यसले चाहिँ हाम्रो भविष्यको पुस्ताको लागि नयाँ वन चाहिँ क्रिएट गर्ने अथवा सिर्जना गर्ने। अब हामीसित अहिले हेर्दाखेरि करिब करिब 100-500 वर्ष अगाडिका पुराना रुखहरू छन्, त्यो बिस्तारै चाहिँ भित्रभित्र कुहिएर मक्किएर त्यसको वृद्धि दर पनि घट्दै गएको अवस्था अथवा वनबाट जति हामीले लिनुपर्ने हो काठ लगायतको चाहिँ त्यो वन पैदावार त्यो प्राप्त गर्न सक्दैनौँ। त्यस्तै गरेर तपाईँको अब वातावरण हिसाबबाट हेर्दाखेरि पनि नयाँ बढ्दै गरेको रुखले जति चाहिँ कार्बन डाइअक्साइडलाई शोषण गर्छ त्यति चाहिँ परिपक्व भएर चाहिँ त्यसको वृद्धि रोकिएको रुखले चाहिँ कार्बन डाइअक्साइडलाई चाहिँ शोषण गर्न सक्दैन अथवा अक्सिजन त्यति उत्पादन गर्न सक्दैन। त्यस्तै गरेर हामीले बुढो वनलाई राखिरह्यौँ भने त्यो चाहिँ बिस्तारै त्यसको डिग्रेडेड हुन्छ भन्छ। हाम्रो चाहिँ फरेस्ट्री साइन्सले के भन्छ भने त्यसको ग्रोथ चाहिँ बढ्नुभन्दा बिस्तारै घट्न थाल्छ। किन घट्न थाल्छ भन्दा कुनै हाँगा सुक्न थाल्छन्, रुख सुक्न थाल्छ, धोद्रिन थाल्छ, जसले गर्दा जति त्यसको काठ प्राप्त गर्नुपर्ने त्यो मात्रा चाहिँ घट्दै जान सक्छ भन्छ। त्यस्तै गरेर अर्को चाहिँ के भने हामीले यो चाहिँ वन संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापन नगर्दाखेरि वार्षिक रूपमा उत्पादन हुने काठको परिमाण न्यून हुन्छ। जति हाम्रो त्यसको चाहिँ क्षमता छ त्यति हामीले त्योबाट उत्पादन लिन सक्दैनौँ अथवा कटान गरेर काठ प्राप्त गर्दैनौँ। त्यसैले गर्दाखेरि स्थानीय समुदायले प्राप्त गर्ने उनीहरूको डिमान्ड भनेको घाँस के अरे दाउरा र काठको कुरा छ। विशेष गरी दाउरा र काठ प्राप्त गर्नलाई त्यहाँ भएका बुढा पुराना रुखहरू काट्यो भने पक्कै पनि त्योबाट उहाँहरूले सहज रूपमा चाहिँ काठ र दाउरा पाउनुहुन्छ। त्यसै गरी बढी भएको काठ दाउरा छ भने बाहिर मार्केटमा बिक्री हुन्छ र अन्यत्रका चाहिँ जनताहरूले पनि सहज रूपले काठ पाउन सक्छन् र त्यो बेचे बापत आएको आम्दानीले समूहका अरू कुराहरू विकास गर्न सकिन्छ। अघि मैले भने जस्तै वन विकासका कुरा, त्यहाँ चाहिँ आयार्जनका कुरा अनि समुदायको चाहिँ सामाजिक विकासका कुराहरू त्यहीबाट आम्दानी हुने र त्यो पैसाले चाहिँ गर्न सक्नुहुन्छ। अर्कोतिर वनको विकास हुन्छ, अर्को वातावरण हिसाबले पनि यसले चाहिँ नयाँ चाहिँ वनलाई उत्पादन गर्छ, हाम्रो भविष्यका पुस्ताको लागि चाहिँ नयाँ वन उत्पादन हुन्छ, जसले चाहिँ अब कार्बन डाइअक्साइड शोषण गरेर अक्सिजनको मात्रा वृद्धि चाहिँ हुन्छ। अब यो बापत नै अहिले हाम्रो राज्यले छुट्टै चाहिँ यो कार्बन डाइअक्साइड चाहिँ घटाएर अथवा अक्सिजन चाहिँ बढी चाहिँ उत्पादन गरेर कार्बनलाई चाहिँ शोषण गरे बापत अहिले मात्रै हाम्रो एक हप्ता अगाडि चाहिँ 1 अर्ब 32 करोड रुपियाँ राज्यले प्राप्त गरेको छ भने त्यो पैसा फेरि बिस्तारै समुदाय स्तरमै पुग्ने हो। त्यसले गर्दाखेरि वन संवर्धन प्रणालीबाट स्थानीय समुदायलाई वनको लागि वातावरण हिसाबले र राज्यलाई पनि सबै हिसाबबाट यसको चाहिँ पर्याप्त रूपमा चाहिँ यसले फाइदा नै दिन्छ अथवा चाहिँ फाइदा दिएको पनि छ र यसले चाहिँ स्थानीय समुदायलाई लाभान्वित गरेको छ।
सर, अब यो वन्यजन्तु र मानव बिचको द्वन्द्व न्यूनीकरण गर्ने सन्दर्भमा निकै प्रयासहरू भइरहेको छ र धेरै अब आरक्षका प्रमुखहरूदेखि लिएर हजुरहरू सबै लाग्नुभएको छ। यस्तो अवस्थामा यो अझ न्यूनीकरणको जुन प्रयास छ त्यति अझ हुन सकेको जस्तो महसुस धेरैले गरेका छैनन्। कहीँ न कहीँ यस्ता दुर्भाग्यपूर्ण घटनाहरू घटिरहेको छ। यस्तो दुर्भाग्यपूर्ण घटनाहरू न्यूनीकरण गर्नको लागि वन मन्त्रालयले गरेका प्रयास र सँगसँगै यो न्यूनीकरण गरेर अब हुँदै गयो भन्ने बेलामा र कहीँ न कहीँ अप्रिय घटना घट्दै गर्दाखेरि राहत दिने कामहरूमा ढिलाइ, यो दुइटै कुरालाई कसरी सँगसँगै लिएर गइरहेछ अलिकति फास्ट?
अब यो चाहिँ यस्तो छ हजुरको के छ भने अहिले पछि हाम्रो वन संरक्षणको कुरा वास्तवमा विश्व समुदायमा र चाहिँ सामुन्ने छर्लङ्ग भएको कुरा हो। हाम्रो चाहिँ 39%बाट अहिले 46% चाहिँ वन वृद्धि भएको छ। त्यस्तै गरी हामीले गरेका संरक्षणका कामले गर्दाखेरि बाघको सङ्ख्या झन्डै झन्डै तेब्बर पुगेको 2010को तथ्याङ्क र अहिलेको कम्पेयर गर्दाखेरि लगायतका अरू वन्यजन्तुहरू पनि बढेको छ, जङ्गल पनि बढेको छ र त्यसको चाहिँ बिस्तारै वन्यजन्तुको आफ्नो चाहिँ सङ्ख्या बढे पछाडि त्यसले क्षेत्र विस्तार गर्नुपर्ने अथवा त्यो फैलिँदै जाँदाखेरि मानव बस्तीसम्म पुगेको र त्यसले गर्दाखेरि मानव वन्यजन्तु बिचको द्वन्द्व बढ्दै गएको छ।
अब यसलाई घटाउनको लागि चाहिँ हामीले विभिन्न खालका चाहिँ कार्यक्रमहरू गरेका छौँ। एउटा चाहिँ त हाम्रो जस्तै यो रेडियो, पत्र पत्रिका जस्तै यस्ता सञ्चार माध्यमबाट प्रचार प्रसार गर्ने, यसलाई कसरी चाहिँ मान्छे संरक्षित भएर बस्ने, वन्यजन्तुको वासस्थानलाई कसरी सुरक्षित राख्ने भन्ने चाहिँ रहन्छ। अर्को के छ भने कतिपय ठाउँमा अब मानिस डिपेन्डेन्ट भएर पनि हो अथवा अरू कारणले पनि कहिलेकाहीँ जङ्गलभित्र अथवा चाहिँ हाम्रा चाहिँ निकुञ्ज क्षेत्रभित्र, आरक्षित क्षेत्रभित्र मानवीय चाहिँ प्रवेश हुनाले पनि अप्रिय घटनाहरू घटेका छन् भने कुनै कुनै अवस्थामा वन्यजन्तुहरू बाहिर आएर त्यस्ता घटनाहरू पनि घटेका छन्। अब यसलाई चाहिँ कम गर्नको लागि अघि मैले भने जस्तै हाम्रो चाहिँ जनतालाई सूचीकृत गर्ने, अब वन्यजन्तुको आनीबानीको बारेमा बताउने यस्ता खालका चाहिँ प्रचार प्रसार गर्ने कामहरू पनि गरिएको छ। त्यस्तै गरेर अर्को चाहिँ हामीले अहिले पनि यो प्रदेशबाट नै जस्तै बर्दिया, बाँके जस्तो क्षेत्रहरूमा मानव वन्यजन्तु बिचको द्वन्द्व घटाउनको लागि त्यो फेन्सिङका कामहरू, तारबार गर्ने कामहरू पनि अगाडि बढाएका छौँ। भने अरू चाहिँ अब मानवीय क्षतिको कुरा गर्नुभयो, क्षति अथवा मानवीय अथवा चाहिँ घरपालुवा चाहिँ पशुपन्छीको क्षति भएमा पनि राहत दिने चाहिँ एउटा प्रावधान रहेको छ। यसमा केही चाहिँ अलिकति ढिलाइ भएको भन्ने कुरामा हाम्रो अलिक कानुनमा के छ भने पर्याप्त बजेट नहुने, बजेट चाहिँ फेरि चाहिँ जिल्लामा पठाएको बजेट पनि अब पुगेन भने फेरि त्यो चाहिँ प्रदेश सरकार अथवा सङ्घीय सरकारसँग माग गर्नुपर्ने र प्रदेश सरकार, सङ्घीय सरकार अथवा राज्यसँग पनि पर्याप्त बजेट नहुँदाखेरि त्यसको प्रबन्ध गर्नलाई केही समय लाग्ने भावनाले अलिकति चाहिँ ढिलाइ भएको हो। फेरि हामीलाई एउटा के भन्दा बजेट एलोकेसन गर्दा नै यो वर्ष यतिवटा घटना घट्छ अथवा यो खालको क्षति हुन्छ भने हामीले पहिले चाहिँ त्यसको प्रेडिक्ट गर्न गाह्रो हुन्छ। हामीले करिब करिब गत सालको तथ्याङ्कहरूलाई मानेर चाहिँ यति यति चाहिँ बजेट एलोकेट गर्दा ठिक होला भन्ने हिसाबले बजेट एलोकेट गरिन्छ अथवा जिल्ला तहमा पठाइन्छ। तर पछि त्यो घटनाहरू धेरै वृद्धि भइदिँदाखेरि चाहिँ तत्कालै चाहिँ रकम खोज्नको लागि हाम्रो संरचना अनुसार अथवा हाम्रो चाहिँ सरकारी चाहिँ जुन एउटा सिस्टम छ त्यो अनुसार र बजेटको चाहिँ समस्याको कारणले गर्दाखेरि अलिकति ढिलासुस्ती चाहिँ भएको। तर यो कुरालाई अझै सहज गर्नको लागि हामीले प्रदेश स्तरमा पनि सङ्घीय स्तरमा पनि केही फन्डको चाहिँ निश्चित प्रावधान राख्नुपर्छ भन्ने खालको विषयमा छलफल भइरहेको छ। अब यो चाहिँ विशेष गरी यो मानव वन्यजन्तु बिचको द्वन्द्वलाई यसलाई कसरी घटाउन सकिन्छ भन्ने कुरा अब संरक्षणमा नै आधारित रहेर र ती क्षति भएका जनतालाई पनि हामीले अलिकति जङ्गलभित्र प्रवेश गर्नुभन्दा बाहिर नै चाहिँ उहाँहरू आफूलाई चाहिने आवश्यकताहरू वन पैदावारका कुराहरूमा अलिकति वन जङ्गलभित्रभन्दा बाहिर नै केन्द्रित हुने गरेर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। अहिले मैले यति नै भन्न चाहेँ।
सर, अब अलिकति पब्लिकको भाषा बोलौँ म। के अरे पब्लिकले के भन्छ भने अब राज्यले धेरै वर्ष भयो, 30-40 वर्ष भयो लाल पूर्जा दिन्छु भनेको, 30-40 वर्षमा लाल पूर्जा दिने भने आयोग गठन भयो, 2 महिना बस्यो, 3 महिना बस्यो, 6 महिना बस्यो, आयोग गयो, त्यो गर्दा गर्दा लाल पूर्जा नपाउने। तर गभर्मेन्टको नीतिमा चाहिँ लाल पूर्जा नभइकन उसले राहतको कुनै पनि प्याकेज नपाउने। अब वन्यजन्तुहरू अथवा चाहिँ त्यो कुनै चिजहरू गएर जङ्गलमा गएर त्यो नोक्सानी के अरे त्यो जुन उसले लगाएको खेतीहरू नोक्सानी गरिदियो भने अथवा त्यो उसको खेतमा अथवा बारीमा भएको कुराहरू नोक्सानी गरिदियो भने उसले कुनै चिजको पनि राहत नपाउने हुँदाखेरि अब यो ऐलानी जग्गा अथवा प्रति जग्गा अथवा त्यो जङ्गल आरक्षणभित्रका जङ्गलहरूमा जति पनि नोक्सानी हुन्छ, चाहे राष्ट्रिय वनबाट गएका जन्तुबाट होस् कोहीबाट, त्यसको हामीले अलिकति संवेदनशील भएर ती नागरिकलाई राहत दिनुपर्छ भन्नेतर्फ केही नयाँ सोच बनाएको छ?
अब यसमा के छ भने हजुरले अत्यन्तै कम्प्लिकेटेड है र महत्त्वपूर्ण विषय उठान गर्नुभयो। अब यसमा के छ भने दुई तिन पक्षबाट हेर्दाखेरि अब आरक्षको छेउछाउमा अथवा चाहिँ बफर जोन क्षेत्रमा र वनको पनि केही क्षेत्रमा मानिसहरू बसोबास गरेको देखिन्छ। अब त्यो चाहिँ मैले दुई तिनवटा पाटोबाट हेर्छु। एउटा चाहिँ उनीहरूको अन्यत्र पनि पूर्जा छ अथवा चाहिँ जग्गा जमिन छ कि छैन, त्यो पनि एउटा अलिकति पहिचान गर्नुपर्ने। मेरो आफ्नो फिल्डमा बसेर काम गर्दाको एउटा अनुभव सेयर गरेँ। कतिपय मान्छे अब पहाडतिर आफ्नो घर जग्गा छ, त्यहाँको जग्गा बाँझै छोडेको छ, तर तराईमा आएर जङ्गलको छेउमा गएर आबादी गरेर अथवा चाहिँ एक किसिमबाट चाहिँ कतै अतिक्रमण गरेर कतै चाहिँ एउटा अव्यवस्थित किसिमबाट बसेको देखिन्छ। त्यसलाई पनि एउटा छुट्याउनु पर्ने देखिन्छ। अर्को चाहिँ के छ भने उहाँहरू जहाँ बस्नु भएको छ जङ्गलको छेउछेउमा अथवा बिच बिचमा अब एउटा घर बसेको छ जङ्गलको एक ठाउँमा बिचमा, अर्को घर फेरि अलिक पल्तिर बसेको छ, त्यसरी गर्दाखेरि अत्यन्तै अव्यवस्थित। त्यसलाई ल पूर्जा दिएर लिगलाइजै गर्ने हो राज्यको नीति अनुसारै भने पनि त्यहाँ भोलि झन् अर्को अप्रिय घटना घट्ने जस्तो मैले चाहिँ देख्छु। किनभने एउटा साइटमा व्यवस्थित किसिमबाट बसोबास गरेर अब त्यस्तै खालको वन क्षेत्रै छ भने त्यसलाई एलोकेट गरेर बरु सबै त्यहाँका एकमुष्ट परिवारहरूलाई एउटा साइडमा व्यवस्थित गर्नु पाए अलिक व्यवस्थित देखिन्थ्यो, राम्रो पनि हुन्थ्यो जस्तो लाग्छ। तर उहाँहरू जहाँ जहाँ बस्नु भएको छ, एउटा घर जङ्गलको बिचमा छ, फेरि अर्को घर अलिक पल्तिर जङ्गलको बिचमा छ, उहाँहरूलाई जहाँ हो त्यहीँ चाहिँ पूर्जा दियो भने पनि भोलि वन्यजन्तुले आएर क्षति नै गर्छ, उहाँहरूलाई चाहिँ बालीनाली अथवा खेतीबारी गर्नु पनि गाह्रो छ। अनि त्यसैले गर्दाखेरि जुन अहिले हाम्रो राज्यले प्रयास गरेको छ, हुन त अहिले के चाहिँ अलि चाहिँ स्थगित भएको जस्तो लाग्छ मलाई, तर त्यो खालको प्रावधानलाई अलिक व्यवस्थित गर्नुपर्छ जनताले चाहिँ अब नबुझेर पनि हुनसक्छ, जहाँ बस्छन् त्यही बस्यो भने त्यही पाइन्छ, कति वर्षदेखि बसेको भन्ने प्रमाण यहीँ छ भन्ने पनि होला। तर त्यसलाई दिगो रूपमा समाधान गर्नको लागि व्यवस्थित किसिमबाट बसोबास राख्नुपर्छ होइन। त्यसलाई पूर्जा उपलब्ध गराए तापनि त्यसलाई जहाँ छ त्यही भन्दा पनि व्यवस्थित किसिमबाट गरेमा ठिक हुन्छ। अन्यथा ऊ केही समय त पाउला, पूर्जा पाउला, तर लङ टर्ममा जाँदाखेरि त्यसले झन् क्षति बेहोर्नुपर्ने, मानवीय क्षति नै बेहोर्नुपर्ने स्थिति आउन सक्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ अब यो जुन पूर्जाको प्रावधान भन्ने कुरा, जस्तै क्षति राहत दिँदाको कुरा गर्नुभयो, राहतमा अब हाम्रो राज्यले बनाएको नीति मात्रै छ होइन। विशेष गरी अब यो सङ्घीय सरकारबाट चाहिँ निर्माण भएको नीति हो। अब प्रदेशले पनि पुरै त्यस हस्तक्षेप गर्न सक्दैन। प्रदेशले खालि हामीले सुझाव दिने र अब यस्तो खालको चाहिँ समस्या छ, यसलाई अब यसरी कसरी जाने भन्ने विषयमा हामीले उठान गर्न सक्छौँ। त्योतर्फ हजुरले राख्नुभएको क्वेसन म चाहिँ सङ्घीय सरकार समक्ष अथवा हाम्रो सम्बन्धित मन्त्रालय समक्ष पनि राख्ने नै छु। तर यसलाई जनताले पनि अलिकति सुरक्षित हुन र व्यवस्थित हुन आवश्यक छ भन्ने मैले चाहिँ भन्न चाहन्छु।
सर, अहिले कतिपय ठाउँमा नदी कटान अथवा नदीको छेउछाउमा भएका घरहरू नदी कटान हुने क्रममा चाहिँ नि त्यहाँबाट बसोबास उठाएर स्थानीय सरकारहरूले जङ्गलको बिचबिचमा ठाउँ ठाउँमा लगेर राखेका छन्। अब हामीले अतिक्रमण हटाउने, वनबाट चाहिँ तिनीहरूलाई निकाल्ने भन्ने पनि एउटा छ भने वनको जग्गा अब उनीहरूलाई चाहिँ नि लाल पूर्जा दिने पनि नीति नियम ऐनमा व्यवस्था छैन। त्यो अहिले जङ्गलको बिचबिचमा बसेकाहरूले अब जसरी चाहिँ गभर्मेन्टले एउटा ल्याएको छन्, 10 वर्षदेखि बसिरहेकालाई लाल पूर्जा दिने। अब त्यो वनको जहाँ जहाँ अहिले राखिया छ, जस्तो राप्ती नदीले काटेर राखिया होला, विभिन्न ठाउँमा होला लुम्बिनी प्रदेशको, तिनीहरूले सबैले लाल पूर्जा पाउने भयो कि त्यसको नयाँ ड्राफ्टिङ हुँदैछ, के छ?
होइन, त्यो चाहिँ अब सङ्घीय सरकारले बनाउने चाहिँ कानुन हो होइन। अब त्यसमा मैले ठ्याक्कै यो हुन्छ भन्न चाहिँ मैले सक्दिनँ, तर मेरो धारणा खालि के हो भने जङ्गलको बिचबिचमा राख्नुभन्दा कुनै चाहिँ अब डिग्रेडेड खालको अथवा जङ्गल नभएको बुट्यान क्षेत्र अथवा चौर जस्तो क्षेत्रहरू होइन, त्यस्तो डिग्रेडेड साइडमा सबैलाई चाहिँ व्यवस्थित किसिमबाट व्यवस्थित बसोबास गर्न चाहिँ उपयुक्त हुन्छ। जङ्गलको बिचबिचमा जहाँ बसिया छ त्यहाँ चाहिँ दिनु उपयुक्त हुँदैन। एउटा त कानुनले पनि वन क्षेत्रमा त्यो मान्दैन, अर्को चाहिँ फेरि त्यो दिगो रूपमा पनि हेर्दाखेरि त्यसले मानव वन्यजन्तु बिचका द्वन्द्व अथवा बस्ने बासिन्दालाई पनि बाहिर कुनै किसिमबाट राखियो भने पनि भोलि लङ टर्ममा जाँदा त्यहाँ बस्ने व्यक्तिले पनि अथवा परिवारले पनि अत्यन्तै समस्या भोग्नुपर्छ। त्यसैले कुनै क्षेत्र अथवा जङ्गल नभएको क्षेत्र एलोकेट गरेर उचित किसिमबाट व्यवस्थित अथवा व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यस्तो राइट वेमा हिँडेको अहिलेसम्मको यहाँको अध्ययनले देखाएको छ?
होइन, त्यो त मैले
प्रष्टभन्दा छैन, अहिलेसम्म छैन होइन सर?
हजुर, त्यो चाहिँ अलिकति कता कता कम्प्लिकेटेड छ।
कि कम्प्लिकेटेड छ सर? अब यो अहिले सरले चाहिँ नि यति धेरै कुरै गर्दाखेरि अहिले अब धेरैले के भन्छन् भने वन र वन मुद्दा मान्छेलाई ज्यान मुद्दा लागोस् तर वन मुद्दा नलागोस् भनेर धेरैले भन्ने गर्थे, हाम्रो बुवा बाबु बारेले पनि भन्छन्। अहिले सङ्घले बनाएको, सङ्घको डिएफओले काम गर्न मिल्ने, सङ्घको डिएफओले मुद्दा फैसला गर्न मिल्ने भन्ने छ। अहिले प्रदेश अन्तर्गत गइसकेपछि ती मुद्दाहरू थाँतिरहेका छन्, त्यो अब मुद्दाहरू त्यो त्यत्तिकै कायम छ, सङ्घले अब होइन प्रदेशले हेर्ने भनेर ऐन संशोधन भएको छैन भनिन्छ। त्यसमा प्रयास भएको छ सर?
यसमा हामीले प्रयास गरेका छौँ होइन। अब हामीले त्यो यस्तो छ, हामीले अब सङ्घीय मन्त्रालयले चाहिँ त्यसलाई रिभाइज गर्ने अथवा त्यो प्रावधानलाई चेन्ज गर्ने जिम्मेवारी भनेको हाम्रो सङ्घीय वन तथा वातावरण मन्त्रालयले हो।
कहाँ पुगेको छ त्यो प्रयास?
हामीले त्योतर्फ पहल गरिरहेका छौँ होइन। हामीले जस्तै अब सङ्घीय मन्त्रालयसँग हुँदा हाम्रा मिटिङहरू अथवा फर्मल इन्फर्मल हरेक किसिमबाट हामीले त्यो कुरालाई चाहिँ पहल गरिरहेका छौँ। अब त्यो चाहिँ हामीले अब उहाँहरूको चाहिँ जुन व्यक्त गर्नुभयो त्यो अनुसार पोजिटिभ वेमा हामी जान्छौँ, चाँडै नै चाहिँ यसको निकास निकाल्छौँ भन्ने चाहिँ उहाँहरूबाट आश्वासन पाएका छौँ। हामी हेरौँ, पोजिटिभली सोचौँ, त्यो चाँडै नै निकास आउला।
यो अब उहाँ जो जसले मुद्दा खेप्नु भएको छ उहाँहरू चाँडै नै यसबाट निकास निस्किएर उहाँहरू निर्धक्क बस्नुहुन्छ भन्ने हामीले सोचौँ होइन?
हामीले पोजिटिभली सोचौँ।
अब अलि अन्तिममा आएँ सर। अब यो अहिले राज्य देशमा भ्रष्टाचार भयो, सुशासन भएन भनेर जेनजीहरूले एउटा माग ल्याए र त्यो माग चाहिँ जायज थियो भनेर नेपालका सम्पूर्ण राजनीतिक दलदेखि लिएर हामी पनि त्यसलाई समर्थन गऱ्यौँ। र सर त एकछिन हेर्ने भनेदेखि यङ स्टेजको सचिव हुनुहुन्छ, केही न केही परिवर्तन गर्नुपर्छ भन्ने उसले चाहिँ नि सर बस्नु भएको छ। हिजैदेखि नै हामीले देखाएको छौँ सर परिवर्तनको पक्षमा हुनुहुन्छ, सधैँ चाहिँ नि कुनै कुनै डेभलपमेन्टका कामलाई द्रुत गति दिने विकासमा हुनुहुन्छ। तर अब बाहिरको कुरा सरलाई ल्याउँदै गर्दाखेरि ठेकदारहरूले मूल्याङ्कनको आधारमा पिसी नदिएसम्म कामै हुँदैन भनेर जुन व्यक्त गर्ने गर्छन्, त्यो पिसी नदिकन काम हुन्छ, तिमीहरूले पिसी दियो भने तिमीहरूलाई चाहिँ उल्टो कारवाही हुन्छ अब म सचिव भएपछि भन्ने वातावरण बनाउन सक्ने अवस्था छ कि छैन सर?
र त्यो स्पष्ट भन्दाखेरि हामीले सुशासनको कुरा, हजुरले भन्नुभएको जस्ता कुरालाई चाहिँ हामीले निर्देशन पनि गरेका छौँ, उहाँहरूलाई भनेका पनि छौँ, पत्राचार पनि गरेका छौँ। तर त्यो खालको कमेन्ट चाहिँ म यहाँ आएको 6 महिना भयो, अहिलेसम्म कुनै पनि डिएफओले अथवा कर्मचारीले यो खालको दुःख दियो भन्ने खालको कम्प्लेन चाहिँ मैले सुनेको छैन। त्यस्तो खालको कम्प्लेन आएमा मैले कानुन हिसाबले अथवा चाहिँ कसरी चाहिँ कारवाही गर्नुपर्ने, के गर्नुपर्ने त्यो मैले स्पष्ट गर्नेछु। र फेरि पनि यो कुराहरूलाई कहीँबाट हजुरहरू मार्फत अथवा कसैबाट आयो भने कुन जिल्लामा अथवा कहाँबाट आयो त्यो मैले गर्नेछु। र मैले चाहिँ त्यस्तो अवस्थामा भएको चाहिँ कुनै कर्मचारी पाएँ भने मैले कुनै कारवाही अथवा गर्नुपर्नेमा कारवाही गरेको पनि छु, गर्ने पनि छु।